भारतीय प्रधानमन्त्री मोदी र भारतीय जनताप्रति प्रधानमन्त्री प्रचण्डले गरे आभार व्यक्त। 18 जना अभियुक्तको बयान सकियो, आइतबारबाट थुनछेक बहस हुने। प्रहरीलाई प्रभावकारी बनाउन गम्भीर आत्मसमीक्षा गर्ने बेला आएको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अदालतमा टोपबहादुर रायमाझीको बयान, दुलाललाई राजनीतिक कार्यक्रममा भेटेको र भण्डारी मार्फत पैसा नबुझेको दाबी। आउँदो 5 दिन तराई क्षेत्रमा लु लाग्न सक्ने मौसम पूर्वानुमान महाशाखाको चेतावनी। शान्ति प्रक्रिया टुङ्गाउने विषयमा चीनको चासो। इजलासमा इन्द्रजितको इन्कारी बयान, कुनै कसरमा आफ्नो संलग्नता नभएको दाबी, सीसीटीभी चेक गर्न आग्रह। दरबार हत्याकाण्डको छानबिन गर्न गृहमन्त्री समक्ष युवराज सफलको माग। नागरिकता विधेयकमा राष्ट्रपतिबाट संविधान मिचिएको राप्रपा नेता लोहनीको भनाई। नागरिकता विधेयक खारेज नहुने उपेन्द्र यादवको दाबी। कर्णाली नदीको पुलमा टिकटक बनाउनेको भिडले दुर्घटनाको जोखिम बढ्यो। खेलाडीलाई ढुक्क भएर खेल्ने वातावरण मिलाउन खेलकुद मन्त्रीको निर्देशन। बस पार्कबाट चलेनन् बस, असारबाट कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। वैवाहिक बन्धनमा बाधिन सांसद सोभिता गौतम। सेनेगल विपक्षी नेताहरूलाई अदालतले सजाय सुनाएपछि भएको झडपमा 9 जनाको ज्यान गयो। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट। परिस्थिति बिग्रेला जस्तो भए पनि मोदीसँग 3 पटक एक्ला एक्लै भेटेपछि सहज बनेको प्रधानमन्त्री प्रचण्डको भनाई। विपन्न नागरिकलाई निशुल्क उपचार नगर्ने अस्पताललाई कारबाही गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। काङ्ग्रेस पार्टीभित्र सुधार चाहिने र परिवर्तन हुन नदिने दुई गुट रहेको गगन थापाको भनाई। पत्नीको स्वास्थ्य लाभको कामना गर्दै प्रचण्डले 100 रुद्राक्ष र 51,000 रुपैयाँ दान गरे। भारतीय दूतावास अगाडि राप्रपाका युवा विद्यार्थीहरूको विरोध प्रदर्शन। नारायणहिटी राजदरबार हत्याकाण्डको 22 वर्ष पुरा, तथ्य रहस्यकै गर्ममा। इटहरीले थाल्यो पेट्रोल गाडीलाई विद्युतीय बनाउने अभियान। आर्ट फिल्म संस्थाले दिए बजेट विरुद्ध आन्दोलन गर्ने चेतावनी। अत्याधिक गर्मीले झाडा पखला, ज्वरो र छालाका बिरामी बढे। पैसा तिरेर कैद किन्ने सुविधा न्यायाधीशबाट खोसिएको भन्दै नेपाल बारको आपत्ति। सिटिभिटीका कर्मचारी चढेको जीप सुनकोशीमा खस्दा 3 जना बेपत्ता। The secret अपराधलाई फ्रान्सेली फेस्टिभलमा 3 अवार्ड। अफगानिस्तानमा महिलामाथि बढ्यो अत्याचार। र जब राष्ट्रपति बाइडेन एयरफोर्स एकेडेमीको कार्यालयमा लडे। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 20 गते शनिबार, पूर्णिमा व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा आफ्नो चौथो भारत भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिकोणले निकै महत्त्वपूर्ण अनुभूति भइरहेको बताउनु भएको छ। भारत भ्रमणको तेस्रो दिन सामाजिक सञ्जाल ट्विटरमा मोदीसँगको भेटवार्ता सहितको तस्बिर राख्दै प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा पाएको न्यानो आतिथ्यता र महत्त्वपूर्ण साझेदारीका लागि प्रधानमन्त्री मोदी र भारतीय जनताप्रति आभार व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीका रूपमा मेरो चौथो राजकीय भ्रमण भारतमा नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका विषयमा निकै महत्त्वपूर्ण भेट भएको अनुभूति भएको छ। यो न्यानो आतिथ्यता र महत्त्वपूर्ण समझदारीका लागि महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार प्रकट गर्न चाहन्छु, प्रधानमन्त्रीको भनाइ छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रचिएको अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालत काठमाडौँले आरोपित 18 जनासँग बयान लिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाएका मध्ये हाल थुनामा रहेका संघ अदालतले थुन्चेक बहस अगाडि बयान लिएको हो। अदालतका सूचना अधिकारी दीपक दाहालले आरोपित विरुद्ध बयान शुक्रबार सकिएको र आइतबारबाट थुन्चेक बहस सुरु हुने बताउनु भएको हो। थुन्चेक बहस न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा परेको छ। शुक्रबार अदालतले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी अधिकारवादीका नेता टेकनाथ रिजाल गिरोहका सदस्य हरिभक्त महर्जनसँग बयान लिएको हो। बाँकीसँगको बयान यसअगाडि नै सकिएको थियो। सूचना अधिकारी दाहालले भन्नुभयो, प्रतिवादी मध्ये हाल थुनामा रहेका 18 जनासँगको बयान सकिएको छ। अब आइतबारबाट थुन्सेक बहस हुन्छ। थुन्सेक बहस सकिएपछि आरोपितलाई साधारण तारिक वा दरौटीमा छान्ने वा पूर्वपक्षका लागि कारागार पछाउने टुङ्गो लाग्नेछ। यो प्रकरणका प्रतिवादी केही उच्च पदस्थले आफूमाथि लागेको अभियोगमा इन्कारी बयान दिएको स्रोतले जनाएको छ। अनुसन्धानबाट खुलेको तथ्य र प्रमाण भने जति इन्कारी बयान दिए पनि कसुर पुष्टि हुने वस्तुनिष्ठ आधार र प्रमाण रहेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीको भनाइरहेको छ। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार 14 गरी 30 जना विरुद्ध सरकारी वकिलको कार्यालयमा ठगी, संगठनिक अपराध कृत्य र राज्य विरुद्धको आपराधिक कसुर कारबाहीको मागसहित जेठ 10 मा मुद्दा दायर भएको थियो।
उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठले प्रहरी संगठनहरू अझै प्रभावकारी र सफल बनाउन गम्भीर रूपमा आत्मसमीक्षा गर्ने बेला आएको टिप्पणी गर्नुभएको छ। शुक्रबार इन्टरपोलको 100औं वार्षिक उत्सवको अवसरमा सगरमाथाको सफल आरोहण गर्ने प्रहरी वरिष्ठ नायक निरीक्षक पुरुषोत्तम नेपालीलाई सम्मान गर्दै उपप्रधानमन्त्री श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। प्रहरी संगठनलाई अझै प्रभावकारी र सफल बनाउन अझै गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। श्रेष्ठले भन्नुभयो, देश र जनतालाई केन्द्रमा राख्ने आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने हुन्छ। जनताले पहिलो सरकारसँग भेट्ने व्यक्ति वा पात्र प्रहरी नै हो। नेपाल प्रहरीले जनता र देशको सेवामा केन्द्रित गर्ने गरी काम गरे सरकारको सफलता देखिने बताउनुभयो। प्रहरी वरिष्ठ नायक निरीक्षक नेपालीले जेठ 2 गते सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। इन्टरपोलको 100औं वार्षिक उत्सवको अवसर पारेर नेपालीले सगरमाथाको सफल आरोहण गर्नुभएको हो। उहाँ जेठ 2 गते 10 बजेर 15 मिनट जाँदा सगरमाथाको शिखरमा पुग्नु भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित मानिएका टोपबहादुर रायमाझीसँग जिल्ला अदालत काठमाडौँले बयान लिएको छ। बयानमा उनले पीडितले आरोप र प्रहरी बयानमा उल्लेख गरेका सबै विषयवस्तुमाथि अदालतमा इन्कारी बयान दिएका हुन्। उनले केशव दुलाललाई राजनीतिक कार्यक्रममा दुई पटक भेट भएको बयान दिएका छन्। यस्तै अर्का आरोपी सानु भण्डारीसँग आफ्नो व्यक्तिगत चिनाजानी नभएको र ऊ मार्फत पैसा बुझेको विषय झुट्टा आरोप मात्रै भएको रायमाझीले बयानमा उल्लेख गरेका छन्। उनले थप बयानमा आफ्नो राजनीतिक छवि धुलमुल्याउनका लागि दुलालले आफ्नो नाम कसैको उक्साहटमा आएर लिएको उल्लेख गरेका छन्। रायमाझीले अदालतमा दिएको बयानका आधारमा उक्त कुरा बाहिर आएको हो। तपाईलाई तपाई उप लागेको अभियोग सुनाइन्छ। यो अभियोग उप बयान दिन कर लागेको छैन। तपाईले दिएको बयान तपाईका विरुद्धमा प्रमाण लाग्न सक्छ। तपाई बयान दिन तयार हुनुहुन्छ भन्दा म बयान दिन तयार छु, उहाँले भन्नुभएको थियो। प्रतिवादी मध्ये कसलाई चिन्नुहुन्छ र निजहरूसँग लेनदेनको रेसिपी झै झगडा छ कि छैन भन्ने प्रश्नमा प्रतिवादी केशव प्रसाद दुलालसँग करिब 15-16 वर्ष अगाडि सुजता कोइरालाको निवासमा जाँदा निजको स्वकीय सचिव भन्ने सुनेको र त्यसमा आफ्नो निजसँग भेट भई चिन्जान भएको हो। त्यसपछि लामो समयसम्म भेट भएको थिएन। पछिल्लो पटक धार्मिक स्थान गोसाइकुण्ड जाँदा भेट भएको हो। त्यसपछि निजसँग भेटघाट भएको छैन। निजसँग लेनदेन रेसिपी केही रहेको छैन। प्रतिवादी सानु भण्डारीसँग सामान्य चिन्जान छ। निज मेरो छोरा सन्दीप रायमाझीको बिजनेस पार्टनर भएका कारण पनि चिन्जान भएको हो। निजसँग लेनदेन कारोबार र रेसिपी केही पनि छैन। प्रतिवादी डाक्टर इन्द्रजित राईसँग पार्टीगत हिसाबले सामान्य चिन्जान रहेको छ। निजको लेनदेन र रेसिपी केही छैन। बालकृष्ण खाँडसँग चिन्जान रहेको छ। निज मन्त्री, काङ्ग्रेस नेता र सांसद भएका नाताले चिन्जान भएको उहाँको बयानमा उल्लेख छ। मौसम पूर्वानुमान महाशाखाले देशका तराई भूभागमा तातो हावा तथा लू लाग्न सक्ने चेतावनी जारी गरेको छ। महाशाखाले शुक्रबार दिउँसो विशेष बुलेटिन जारी गरी विगत केही दिनदेखि काठमाडौँ उपत्यकासहित देशभर गर्मी बढेको भन्दै तराईका भूभागमा आउँदो 5 दिन लू लाग्न सक्ने चेतावनी दिएको हो। पहाडी भूभागका उपत्यका वा खोजहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेकाले सचेत रहन महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यका सहितको ठाउँमा तापक्रम क्रमिक वृद्धि भइरहेको तथा मध्य तथा तराई आसपासका क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। पछिल्लो 5 दिनदेखि आकाश खुला भई निरन्तर चर्को घाम लाग्नुका साथै अधिकतम तापक्रम पनि बढिरहेकाले गर्मी बढी भएको महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्दले बताउनुभयो। पश्चिमी वायु सक्रिय नरहेकाले पनि वर्षा नहुँदा गर्मी बढेको उहाँको भनाइ छ। शान्ति प्रक्रियाको बाँकी रहेको काम टुङ्ग्याउने विषयमा चीन सरकारले चासो देखाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर फर्किएको प्रतिनिधि मण्डलको पत्रकार सम्मेलनमा बोल्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा चीन सरकार आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता भ्रमणका क्रममा पाएको बताउनु भएको छ। पूर्व सभामुख सापकोटाले चीन सरकारबाट धेरै कुरा सिक्न बाँकी रहेको बताउनुभयो। उहाँले चीन र नेपाल सम्बन्धलाई मैत्रीपूर्ण बनाउनका लागि सौहार्द र घनिष्ठ बनाउँदा विश्व राजनीतिक महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएको पनि उहाँको भनाइ छ। उहाँले भेटमा चिनिया सरकारका तर्फबाट विभिन्न प्रतिनिधिहरूले नेपालको समस्याका रूपमा खुलेर कुराहरू राख्न सके सहयोग गर्ने सहज हुने प्रतिक्रिया पाएको बताउनुभयो।
नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार मध्येका एक मानिएका इन्द्रजित राईले काठमाडौँ जिल्ला अदालतमा इन्कारी बयान दिएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा जेठ 16 गते दिएको बयानका क्रममा राईले आफूमाथि लगाएका सबै आरोप गलत रहेको भन्दै आफू नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि प्रकारको संलग्नता नरहेको बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनेकै प्रतिवादीले राईलाई नेपाली नागरिक भुटानी शरणार्थीको रूपमा अमेरिका पठाइदिने बापत नगद रकम दिएको बयान दिएका छन्। तर राईले उनीहरूको बयान समेत झुटा रहेको भन्दै आफूले यसबारे कसैसँग पैसा नलिएको दावी छ। बयानका क्रममा न्यायाधीशले अदालत किन आउनु भएको भनेर सोद्धा गजेन्द्र बुढाथोकी समेतको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी म समेत भएको ठगी लिखित कीर्ति राज्य विरुद्ध र साङ्गठनिक अपराध मुद्दामा अभियोग पत्रका साथ बयानमा उपस्थित भएको हो भन्ने जवाब दिनुभएको हो। तपाई बयान दिन तयार हुनुहुन्छ भन्दा तयार छु भन्नुभएका उहाँले योभन्दा अगाडि कुनै पनि फौजदारी कसुर सजाय नपाएको र हाल कुनै पनि मुद्दा विचाराधीन समेत नरहेको बताउनु भएको थियो। उहाँले कसैसँग पनि प्रतिवादी कसैसम्म केशव प्रसाद दुलाल, सानो भण्डारी, टोपबहादुर रायमाझी, शमशेर मिया, टेकनाथ रिजाल, निरज राई र प्रतीक थापालाई चिन्ने र अरू कुनै प्रतिवादीलाई नचिन्ने बताउनु भएको छ। निरज राई मेरो छोरा हो, उसँग बाहेक अरू कसैसँग लेनदेन, रिसिभी र झगडा छैन, उहाँको बयानमा उल्लेख छ। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले दरबार हत्याकाण्डको छानबिन गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठलाई निवेदन लेख्दै संयोजक सफलले 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डको निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। सो घटनाको सत्यतथ्य बाहिर नआउँदा नेपालको छवि अन्तर्राष्ट्रिय रूपमा समेत धमेलिएकाले यथाशीघ्र छिटो दरबार हत्याकाण्डको छानबिन गर्न ध्यानकर्षण गराउन चाहन्छु, पत्रमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले नागरिकता विधेयक स्वीकृत गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र कानूनको विरोधी कार्य गरेको बताउनु भएको छ। यो नागरिकता विधेयकमा छाप लगाउँदा राष्ट्रपतिजीले नेपालको संविधानले तोकेको प्रक्रिया पूरा गर्नु भएन र यस अर्थमा संविधान र कानूनको विरोधी काम गर्नुभएको छ। राप्रपाका निर्देशक समितिका अध्यक्ष लोहनीले शुक्रबार सामाजिक सञ्जालमा भन्नुभएको छ। यस सन्दर्भमा हाल नागरिकता सम्बन्धी विधेयकको पहिलो पाटो भनेको यसलाई राष्ट्रपतिज्यूले स्वीकृत गर्दा यससँग सम्बन्धित संवैधानिक प्रक्रिया पूरा भयो कि भएन, उत्तर छ भएन। लोहनीले सामाजिक सञ्जालमा धारणा राख्दै उक्त कुरा लेख्नु भएको हो। राष्ट्रपति पौडेलको कदमप्रति आपत्ति जनाउँदै उहाँले भन्नुभएको छ, यसो भन्नुपर्दा दुःख पनि लाग्छ, तर यथार्थता यही हो। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानलाई उहाँले चरितार्थ गर्नुभएको बताउनुभयो। मंगलबार नागरिकता विधेयक प्रमाणीकरण भयो। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरे लगत्तै कतिले निर्णयको स्वागत त कतिले चर्को विरोध गरेका छन्। अहिले त्यसको विरोध मात्रै होइन, सर्वोच्च अदालतमा खारेजको मागसहित रिट पनि दायर भइसकेको छ। संविधानको व्यवस्था भए पनि नागरिकता नपाएर आफ्नो देशका नागरिकहरू अनागरिक भएर बसिरहेको यो विधेयक प्रमाणीकरण भएपछि उनीहरू खुसी भएका छन्। नागरिकतालाई नै मुख्य माग राखेर आन्दोलन गरिरहेका मधेसवादी दलका शीर्ष नेताहरू पनि उत्तिकै खुसियाली छन्। नागरिकताबाट सबैभन्दा बढी वञ्चित रहेको मधेस प्रदेशका नागरिकताविहीन र काङ्ग्रेस सहितका मधेसवादी दलले त दीप प्रज्वलन नै गरी दीपावली मनाएका छन्। तर उक्त विधेयकको खारेजको माग गर्दै एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलले विरोध गर्दै आएकोमा खारेजको माग हुँदा त्यसले फेरि अर्को आन्दोलन निम्तने खतरा देखिएको छ। यसैबीच जसपाका अध्यक्ष उपेन्द्र यादवले नागरिकता विधेयकको विरुद्ध गतिविधिहरूमा लाग्नेहरूको काम गलत रहेको बताउनु भएको छ। कैलालीको लम्की नगरपालिकाको चिसापानी स्थित कर्णाली नदीको पुलमा टिकटक बनाउनेहरूको भिडले दुर्घटनाको जोखिम बढाएको छ। पुलमा सेल्फी खिच्नेदेखि टिकटक बनाउनेहरूको भिडका कारण दुर्घटनाका घटनाहरू बढ्न थालेका हुन्। चिसापानीको सीमा नजिकै जोडिएको बर्दिया राष्ट्रिय निकुञ्ज र कर्णाली पुलको अवलोकन गर्न पर्यटकहरूको संख्या बढ्नु सकारात्मक भए पनि बीच सडकमै टिकटक बनाउनेका कारण जोखिम बढेको हो। चिसापानीलाई पश्चिम नेपालको एक प्रसिद्ध स्थलको रूपमा चिनिन्छ। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूले कर्णाली नदीको चिसो हावामा रमाउन पुग्दा स्थानीय बजारीकरणलाई फाइदा पुगेको भए पनि आवश्यक सतर्कता अपनाउन नसक्दा समस्या भएको छ। कर्णाली नदीको पुलमा जोखिमपूर्ण ढङ्गबाट टिकटक बनाई भाइरल बन्न चाहनेहरूको क्रियाकलापका कारण सवारी आगमनमा नै समस्या पर्ने गरेको चालकको भनाइरहेको छ।
चीनको हङजाओमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी, सहभागिता र व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदमा शुक्रबार सचिवालय स्थापना गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागमा चिनिया आयोजनामा हुने 19औं एसियाली खेलकुदको सचिवालय स्थापना गरेको हो। सचिवालयको उद्घाटन युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले गर्नुभएको हो। उद्घाटन कार्यक्रममा राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ, तालिम तथा प्रशिक्षण विभागका निर्देशक प्रचण्ड शर्मा, खेलकुद विकास विभागका प्रमुख प्रेमबहादुर मल्ल, राष्ट्रिय टिम तयारीका निर्देशक महेन्द्र कुमार राई, आर्थिक प्रशासन शाखाका प्रमुख पासाङ फिन्जी शेर्पा लगायतको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिकाले असार 1 गतेबाट काठमाडौँभित्र नै र बाहिर नै लामो दूरीका सवारी साधनलाई नयाँ बस पार्कबाट सञ्चालन नगरी कारबाही गर्ने चेतावनी दिएको छ। महानगरले शुक्रबार पुनः सूचना जारी गरेर काठमाडौँभित्र नै र बाहिर नै लामो दूरीका सवारीले अटेर गरेर बस पार्कभन्दा बाहिरबाट बस छुट्याएमा कारबाही गर्ने चेतावनी दिएको हो। महानगरले जारी गरेको सूचनामा भनिएको छ, 1 असारबाट नयाँ वर्षभन्दा पनि बाहिर रहेका सबै टिकट काउन्टरहरू हटाउन, नयाँ वर्षबाट मात्रै यात्रुवाहक सवारी साधन सञ्चालन नगरे ट्राफिक प्रहरीसँग समन्वय गरेर कारबाही हुने बेहोरा जानकारीको लागि अनुरोध छ। साथै महानगरले धुलीखेल बनेपा साँखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनहरूको हकमा कलङ्कीबाट जडीबुटीसम्म सवारी रोक्न निषेध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतम वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँ व्यवसायी गिरेहेन्द्र घिमिरेसँग विवाह बन्धनमा बाँधिनु भएको हो। काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद गौतम र गिरेहेन्द्रले 7 जेठमा दुवै परिवारको सहमतिमा सीमित सदस्यको उपस्थितिमा विवाह गरेका हुन्। सोभिता हाल पार्टीको कामको सिलसिलामा जापान भ्रमणमा रहेकी छन्। उनीसँग विवाह गरेका गिरेहेन्द्र हिमालयन बिल्डर्स र ग्रीष्मा ब्रोडकास्टिङमा आबद्ध छन्। सेनेगलमा विपक्षी नेतालाई अदालतको सजाय सुनाएपछि भएको झडपमा 9 जनाको ज्यान गएको छ। अदालतका राष्ट्रपति म्याकी सालका प्रतिद्वन्द्वी उस्माने सोनकलाई बिहिबार 2 वर्षको जेल सजाय सुनाएपछि देशको विभिन्न भागमा भएको झडपमा 9 जनाको ज्यान गएको गृहमन्त्रीले बताएका छन्। अदालतको पछिल्लो निर्णयबाट सोनाकोलाई आउँदो राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गर्न प्रतिबन्ध लाग्ने सम्भावना छ। बिहिबार अदालतको फैसला सार्वजनिक हुने बित्तिकै सोनाकोका समर्थक र प्रहरीबीच झडप भएको थियो। यो घटनाले सेनेगललाई गहिरो रूपमा विभाजित गरेको, घातक हिंसा फैलाएको तथा स्थिति देशमा फैलाएको तथा स्थिर देशको छविलाई ध्वस्त पारिएको जनाइएको छ। सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध रिट दर्ता गरेको छ। गएको बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको हो। बिहिबार सर्वोच्चमा पेश भएको रिट शुक्रबार दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रिट निवेदनमाथिको प्रारम्भिक सुनवाई आइतबारका लागि तोकिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध रिट निवेदन दर्ता गराउनु भएको हो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समकक्षी नरेन्द्र मोदीसँग 3 पटक एक्ला एक्लै भेट भएपछि धेरै कुरामा सहज वातावरण बनेको बताउनु भएको छ। परिस्थिति बिग्रेला जस्तो भए पनि धेरै राम्रो र ठूलो कुराको सुरुवात भएको प्रचण्डको भनाइ छ। नयाँ दिल्ली स्थित केही सम्पादकसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मोदीसित मेरो 3 पटक 1-to-1 भेटवार्ता भयो, त्यसैले सहज लाग्यो, नत्र कुरा बिग्रेला जस्तो थियो। धेरै राम्रो र ठूलो कामको सुरुवात भएको छ। उहाँले सीमा समस्या समाधान बारेमा मोदीले पहिलो पटक बोल्नु नै महत्त्वपूर्ण भएको बताउनुभयो। सीमा समस्या बारेमा मोदीले पहिलो पटक आफ्नो मुखबाट बोल्नु भएको छ, त्यो नै महत्त्वपूर्ण हो। मैले यसमा सुरुमा नै जोड दिएर राखेको थिएँ। उहाँले भन्नुभयो, भारतको 4 दिने भ्रमणका लागि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डल जेठ 17 गतेदेखि नयाँ दिल्लीमा पुगेको छ। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू लगायतसँग भेटवार्ता गरिसक्नु भएको छ। प्रधानमन्त्री मोदीसँगको भेटका क्रममा नेपाल र भारतबीच विभिन्न 7 सम्झौतामा हस्ताक्षर भएको छ। मूलत ऊर्जा र पारवाहन क्षेत्रमा भएको सहमति ऐतिहासिक भएको सम्बन्ध पक्षको दावी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले विपन्न नागरिकलाई 10% निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गर्ने बताउनु भएको छ। शुक्रबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर हस्पिटलको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकको निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गर्ने बताउनु भएको हो। उहाँले अस्पताल सञ्चालनको स्वीकृति लिँदा 10% विपन्न नागरिकलाई निशुल्क उपचार गर्ने प्रावधान राखिएको भए पनि सो प्रावधान पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले अनुगमनका क्रममा अस्पतालसँग एक आर्थिक वर्षमा विपन्न नागरिकलाई निशुल्क उपचार गरेको विवरण माग गर्नुभयो। मन्त्री बस्नेतले अस्पताल सञ्चालनको स्वीकृति लिँदाको सम्झौता अनुरूप 10% निशुल्क उपचार गर्ने निर्देशन पनि दिनुभयो। उहाँले निशुल्क उपचार दिने र नदिने अस्पताललाई सरकारले सोही अनुरूप हेर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले अस्पतालमा शय्या उपलब्ध छ छैन भन्ने पनि अनलाइन मार्फत नै सार्वजनिक गर्न निर्देशन दिँदै आगामी दिनमा बेड पाउनका लागि मन्त्री वा सांसदलाई सिफारिस गर्नुपर्ने अवस्था तोड्न पर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीमा परम्परागत गुट सकिएको बताउनु भएको छ। पार्टीभित्र सुधार चाहने र सुधार नचाहनेको गुट मात्रै रहेको बताउनुभयो। प्रेस युनियनले काठमाडौँमा गरेको कार्यक्रममा महामन्त्री थापाले भन्नुभयो, कांग्रेस बदल्ने र कांग्रेस सुधार गर्न नचाहने गुट रहेको छ। परिवर्तन नचाहनेलाई कमजोर बनाउँदै जाऊ। सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई अब नसहने थापाले चेतावनी दिनुभयो। सभापतिका कारण कांग्रेसको विषयमा प्रश्न उठेको अवस्था बनेको थापाको जिकिर छ। उहाँले भन्नुभयो, टुलु टुलु हेरेर बसिन्न, कांग्रेस बदलिन्छ, सङ्घर्ष गर्ने हो। निर्णय गर्ने पूर्ण अधिकार सभापतिलाई विधानले दिएपछि पनि समस्या भएको छ, उहाँको तर्क छ। कांग्रेस सम्मिलित सरकारले एकपछि अर्को गल्ती क्रियाकलाप गरिरहेको थापाले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई माफी नागरिकता विधेयकको प्रमाणीकरण प्रक्रिया प्रदेशमा मन्त्रालय टुङ्गाउनु, संसद विकास कोषको बेउताउने कार्य गलत भएको थापाको भनाइ छ। पार्टी सभापति बलमा सरकारले गरेका निर्णयहरूको पछि मात्रै थाहा भएको पनि थापाले बताउनुभयो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामनासहित उज्जैन स्थित महाकाल बाबाको मन्दिरमा विशेष पूजा गर्नुभएको छ। शुक्रबार मध्य प्रदेशको भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले बिहान नयाँ दिल्लीको इन्दौर हुँदै उज्जैन पुग्नु भएको थियो। उहाँले महाकाल बाबाको गर्भगृहमा पत्नीको स्वास्थ्य लाभको कामनासहित विशेष पूजा गरेको जनाइएको छ। विशेष पूजा समारोहमा मध्य प्रदेशका राज्यपाल मंगुभाइ पटेल पनि उपस्थित थिए। भारतीय अधिकारीका अनुसार मन्दिरको शासकीय पुजारी पण्डित घनश्याम शर्माले प्रधानमन्त्री प्रचण्डलाई विशेष पूजा गराउनु भएको हो। महाकालेश्वर दर्शनका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपालबाट नै लगेको 100 रुद्राक्ष र नगद 51,000 रुपियाँ चढाएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत समावेश गरिएर नक्सा राखिएको भन्दै विरोधमा सो संगठनले शुक्रबार विरोध प्रदर्शन गरेको हो। नेपाली भूमि समेटिएको नक्सा भारतको संसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रनु परेको संगठनका नेता सुदीप फुयालले जानकारी दिनुभयो। उहाँले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी दिनुभयो। नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते बेलुका राजदरबारमै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको हो। शुक्रबार बेलुकीको परिवारको जमघटका क्रममा त्रिभुवन सदनमा घटना घटेको थियो। घटनामा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिको हत्या भएको थियो। राजाका भाइ धीरेन्द्र, राजकुमारी जयन्ती, अधिराजकुमारी शान्ति, अधिराजकुमारी शारदा र कुमार खड्ग विक्रम शाह पनि मारिनु भएको हो। हत्यापछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले घटनाका लागि तत्कालीन युवराज दिपेन्द्रलाई दोषी रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। समितिले दिपेन्द्रले परिवारका सदस्यलाई गोली प्रहार गरेको र अन्त्यमा आफैले गोली हानी आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरिएको थियो। तर युवराजले परिवार सबै सदस्यलाई मारेर आत्महत्या गरेको कुरा अहिलेका धेरै मानिसले पत्याउन सकेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि गर्वको रहस्यमै रहेको छ। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। उनको निधनपछि राजगद्दीमा बसेका भाइ ज्ञानेन्द्र शाहले राजतन्त्र जोगाउन सकेनन्। सुनसरीको इटहरी उपमहानगरपालिकाले इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीमा रूपान्तरण गर्नका लागि अनुसन्धान सुरु गरेको छ। सरकारले सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गर्दै विद्युतीय गाडीका रूपमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेपछि इटहरी उपमहानगरपालिकाले पेट्रोलबाट विद्युतीय सवारीमा रूपान्तरणको तयारी सुरु गरेको हो। पहिलो चरणमा दुई दुईवटा मोटरसाइकल विद्युतीय रूपमा रूपान्तरण र विस्तृत अनुसन्धान गर्नका लागि समेत इलेक्ट्रिक प्रणालीसँग सम्झौता गरेको इटहरीका मेयर हेमकर्ण पौडेलले जानकारी दिनुभयो। पालिकाले उपलब्ध गराएको मोटरसाइकललाई विद्युतीय मोटरसाइकल बनाउने सहमति भएको उहाँको भनाइ छ।
नेपाली फिल्म सम्बन्ध 8 संघ संस्थाले राष्ट्रिय चलचित्र उद्योगलाई तत्कालीन बजेट विनियोजन नगरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारले हालै ल्याएको आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यप्रति उनीहरूले आपत्ति जनाएका छन्। चलचित्र निर्माता संघ अध्यक्ष नवल खड्का, चलचित्र संघका उपाध्यक्ष गोपाल काजी कायस्थ, कलाकार संघका अध्यक्ष मोहन निरौला, निर्देशक समाजका अध्यक्ष जनक दीप पराजुली, आदिवासी जनजाति चलचित्र कर्मी महासंघका अध्यक्ष अमृत सुनुवार, नीति संघका अध्यक्ष जनक कार्की, द्वन्द्व कलाकार संघका अध्यक्ष नारायण प्रधान, चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामीले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। राष्ट्रिय चलचित्र उद्योगलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अहिलेको अवस्थामा धराशायी हुने गरी बजेटमा उपेक्षा गर्नु सरकार उद्योगप्रति उत्तरदायी र जिम्मेवार नरहेको विज्ञप्तिमा उल्लेख छ। फिल्मको प्रवर्धन र श्रमजीवी चलचित्रकर्मीलाई रोजगारको प्रत्याभूति हुने वर्तमान समयमा सरकार पन्छिन चाहेको समेत यसमा उल्लेख छ। नेपालकै सबैभन्दा बढी गर्मी हुने नेपालगञ्जको जनजीवन अत्याधिक गर्मीले प्रभावित भएको छ। नेपालगञ्जको राज स्थित जल तथा मौसम विज्ञान विभागको फिल्ड कार्यालयका अनुसार केही दिन यता तापक्रम बढ्दै गएको छ। अत्याधिक गर्मी बढेका कारण यहाँका विभिन्न अस्पतालमा झाडा पखला, ज्वरो र छालाका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। फेरि अस्पतालका सूचना अधिकारी तथा वरिष्ठ फिजिसियन डाक्टर सङ्केत कुमार रिसालका अनुसार गर्मीले पखाला लागेको, ज्वरो आएको र छाला सम्बन्धी समस्या लिएर आउने बिरामीको चाप बढ्दै गएको छ। डाक्टर रिसालले अत्याधिक गर्मीकै कारण धेरैजनामा हातखुट्टा पाक्ने रोग समेत देखिएको बताउनुभयो। यसैगरी नेपालगञ्ज शिक्षण अस्पतालका सहायक निर्देशक डाक्टर रोमन किदवाईले शिक्षण अस्पतालमा पनि हाल झाडापखला र विभिन्न प्रकारका छालाजन्य रोगका बिरामीहरू बढ्ने गरेको बताउनुभयो। उहाँले अत्याधिक गर्मीकै कारण बालबालिकामा शरीरभरि रातो बिबिरा आउने र पाकेर घाउ बन्ने संक्रमण समेत बढेको देखिएको बताउनुभयो। एक वर्षभन्दा कम सजाय भएका व्यक्तिहरूले कैद बापतको रकम भुक्तानी गरी जेलमुक्त हुने सुविधा खोसिएको भन्दै कानून व्यवसायीले आपत्ति जनाएका छन्। विवाह नेपाल बार एसोसिएसनले विज्ञप्ति जारी गर्दै ऐनमा संशोधन गरेर एक वर्षभन्दा कम सजाय भएका कैदीको कैद किन्ने सुविधा न्यायाधीशबाट खोसेर प्रमुख जिल्ला अधिकारीलाई प्रदान गरेको भन्दै आपत्ति जनाएका हुन्। नेपाल बार एसोसिएसनका महासचिव अन्जिता खनालद्वारा जारी विज्ञप्तिमा मुलुकको फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 मा रहेको कैद किन्ने सुविधा अब न्यायाधीशले नभएर प्रमुख जिल्ला अधिकारीले मात्रै दिन पाउने व्यवस्था गरिएको भन्दै आपत्ति जनाएका छन्। मध्य पहाडी राजमार्ग अन्तर्गत गोलजोर गाउँपालिका 7 लौकुनामा जीप सुनकोशी नदीमा खसेको छ। शुक्रबार सुनकोशीमा जीप खस्दा 3 जना बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायक उपरीक्षक डीएसपी चिरञ्जीवी दालका अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका कर्मचारी चढेको बा 1 6 7467 नम्बरको जीप काठमाडौँबाट खोटाङ जाँदै गर्दा नदीमा खसेको हो। जीपमा 4 जना रहेकोमा चालक दाङको राप्ती गाउँपालिका 6 का 31 वर्षका कृष्ण चौधरी पौडी खेलेर नदीबाट निस्कन सफल भए पनि बाँकी 3 जनाको अवस्था थाहा नभएको बताइएको छ। सामान्य घाइते चालकको शुभजीवन अस्पताल खुर्कोटमा उपचार भइरहेको छ। बेपत्ता हुनेमा सिटिभिटीका प्रशासन शाखा निर्देशक सहसचिव तनहुँको भानु नगरपालिका 9 का 57 वर्षका कृष्णबहादुर केसी, कार्यालयको योजना महाशाखाका निर्देशक पूर्वी नवलपरासीका हेमप्रसाद गुर्तेल र कार्यालयका विद्युत प्रशिक्षक इलामका भानु पौडेल रहेका छन्। सौगात मल्ल र Srishti Shrestha star the secret of राधाले फ्रान्समा ला फामे इन्डिपेन्डेन्ट फेस्टिभलमा 3 अवार्ड जितेको छ। उक्त फिल्म फेस्टिभलले 7 विधामा मनोनयन भएको फिल्मले सर्वोत्कृष्ट फिल्म निर्देशक र अभिनेत्री विधामा अवार्ड हात पारेको हो। फ्रान्सको राइभेरिया सहरमा आयोजित यो फेस्टिभलमा महिला फिल्मकर्मी र महिला चलचित्रलाई प्राथमिकता दिने प्लेटफर्म मार्फतको रूपमा चर्चित रहेको छ। निर्मात्री देवी विष्टले फिल्ममा फेस्टिभलले 3 विधा जितेको जानकारी दिएकी हुन्। फिल्मले हराएका पति खोज्न निस्केकी गर्भवती महिलाको कथा पेश गरेको छ। यस अगाडि यो फिल्ममा चलचित्र प्राविधिक संघले आयोजना गर्न लागेको 11औं नेप्टा फिल्म अवार्डको 10 विधामा मनोनित भएको थियो। नेप्टा फिल्म सँगै निर्देशक, अभिनेत्री, सहायक अभिनेता, रङ संयोजक, छायाङ्कन, सम्पादन, लेखन, वेशभूषा तथा श्रृङ्खला सृजना लगायतका 10 विधामा मनोनयन परेको हो। नेप्टा साउन 6 गते अमेरिकामा हुँदैछ। अन्तर्राष्ट्रिय समुदायसँग आफ्नो सरकारलाई मान्यता दिन र सहयोग गर्न बारम्बार आह्वान गरिरहेको तालिबान शासनले अफगान महिला र केटाकेटीमाथिको दमन बढाएको छ। तालिबानका दमनकारी एवं गैर जिम्मेवारीपूर्ण गतिविधिले विकासका निमित्त अन्तर्राष्ट्रिय जनतासँग संलग्न हुन र साझेदारी गर्न इच्छा नदेखाएको संकेत गर्छ। ह्युमन राइट वाचका महिला अधिकार निर्देशकलाई उद्धृत गर्दै खामा प्रेसले जनाएको छ। अफगानिस्तानका कार्यवाहक उपप्रधानमन्त्री मुल्लाह अखुन्दजाले आफ्नो कतारी समकक्षीसँग भेटमा कतारी अधिकारीलाई अफगानिस्तान र अन्तर्राष्ट्रिय समुदाय बीच विश्वासको वातावरण बनाउन महत्त्वपूर्ण भूमिका निर्वाहका लागि आग्रह गरेका थिए। तालिबानका एकजना प्रवक्ताले तालिबानसँग कतारको बलियो सम्बन्ध रहेको तर महिलाप्रतिको नीतिलाई लिएर दोहा काबुलले आलोचना गरेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन बिहिबार कोलोराडोमा एयरफोर्स एकाडेमीको कार्यक्रममा भुइँमा पछारिएका छन्। दीक्षान्त समारोहमा सहभागी हुन आएका बाइडेनले मन्तव्य दिएपछि क्याडेटसँग हात मिलाई जब आफ्नो सिटतर्फ जाँदै थिए उनी भुइँमा पछारिए। वायुसेनाका अधिकारीहरूले उनलाई सहयोग गरेर उठाए। भिडियोमा उनलाई उठ्नका लागि अलि अप्ठ्यारो परेको देख्न सकिन्छ। व्हाइट हाउसका सञ्चार निर्देशक बेन लाबोल्टेले ट्वीट गर्दै राष्ट्रपति ठिक रहेको र चोट नलागेको स्पष्ट पारेका छन्। बालुवा भरिएको कालो रङको झोलामा खुट्टा अड्किएको र उनी लडेको बताइएको छ। बाइडेन अमेरिकामा राष्ट्रपति पद सम्हालेका सबैभन्दा वृद्ध नेता हुन्। 80 वर्षीय डेमोक्रेट नेताले जनवरी 20, 2021मा राष्ट्रपतिको रूपमा शपथ लिएका थिए। उनले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई हराएका थिए। बुढ्यौली लागे पनि उनले 2024मा फेरि चुनाव लड्ने घोषणा गरेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।